जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2079 साल फागुन महिनाको सिंह राशिको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सिंह राशि हुने महानुभावहरूका लागि यो फागुन महिना के कस्तो रहनेछ, तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव रहनेछ, कुन कुन क्षेत्रमा थोरै सतर्क रहेर बढ्नुपर्नेछ, समग्र रूपमा हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, तपाई कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुन्छ भने शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ, के कस्तो मन्त्र जप गरेर अगाडि बढ्दाखेरि यो फागुन महिनालाई अझ राम्रो बनाउन सकिन्छ, समग्र राशिफल चर्चा हुने नै छ। प्रवेश गरौँ 2079 साल फागुन महिनाको सिंह राशिको राशिफलतर्फ।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2079 सालको फागुन महिनाको राशिफलतर्फ हेर्दै गर्दा विशेष मासिक राशिफलका लागि हामी सूर्य, मंगल, बुध र शुक्रको गोचर प्रभावलाई लिने गर्दछौँ। अब काम कार्यका दृष्टिले सामान्य रूपमा मंगलको गोचर प्रभाव भने सकारात्मक रहनेछ र 13 गते पछिको समय सूर्य र बुधको बुध आदित्य योग प्रभाव पर्नेछ। अब यो महिना तपाईका लागि मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने समय रहेको छ। व्यक्तित्वमा आकर्षण बढ्न सक्ने समय रहेको छ। सामाजिक प्रतिष्ठामूलक काम कार्यको क्षेत्रमा काम गर्नका लागि केही रुचि बढ्न सक्ने योग पनि रहेको छ। केही साथीभाइहरूसँग भेटघाटको केही अवसर पनि जुट्न सक्ने योग रहेको छ। सामान्य मात्रामा आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई अगाडि बढाउन सक्ने समय पनि हो। समयलाई सही व्यवस्थापन गरेर बढ्नुभएमा केही हदसम्म प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। भोगविलासका कुराहरूमा मन रमाउँदाखेरि कतिपय गर्नुपर्ने कामहरू अधुरै रहन सक्छन् कि भन्ने महिना हो। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। यो महिना विशिष्ट व्यक्तिबाट साथ सहयोगमा भने केही कमी महसुस गर्न सकिने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सहयोगीहरूले साथ दिने त्यो आशा लिनुभन्दा पनि आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई आफैले पूरा गरेर बढ्नुपर्ने समय रहेको छ। सक्रियताका साथ बढ्नुपर्ने महिना हो। यसरी हेर्दाखेरि तपाईका लागि विशेष IT प्राविधिक क्षेत्रमा केही हदसम्म प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने महिना रहनेछ। अन्य क्षेत्र, नोकरीजन्य काम कार्यको क्षेत्र, सरकारी प्रशासनिक काम कार्यको क्षेत्रमा केही मेहनतका साथ सङ्घर्षका साथ बढ्नुपर्ने महिना हो। काम कार्यका दृष्टिले तपाईका लागि यो महिना मिश्रित फलदायी समय रहनेछ र पनि महिनाको 13 गते पछिको समय चाहिँ सूर्य र बुधको बुध आदित्य योगको गोचर प्रभावले गर्दाखेरि केही हदसम्म तपाईका काम कार्यहरूलाई पूरा गर्न सक्ने महिना बन्नेछ। अब व्यावसायिक क्षेत्रमा महिनाको पूर्वार्ध समय अर्थात् 13 गतेसम्मको समय चाहिँ त्यति राम्रो देखिँदैन। 13 गते पछिको समय व्यावसायिक लगाव बढ्न सक्ने, केही लगानी पनि बढ्न सक्छन् र केही अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ र प्रतिफल पनि राम्रै मात्रामा प्राप्त गर्न सक्ने योग रहेको छ। अब आर्थिक दृष्टिले तपाईका लागि यो फागुन महिना आय इन्कम पक्ष व्यावसायिक क्षेत्रबाट केही प्राप्त गर्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा हुनेहरूले पनि केही लाभ उठाउन सक्ने महिना पनि हो। तर श्रीमान श्रीमतीको कुराहरूलाई लिएर सामान्य रूपमा खर्च बढ्दिन सक्छ, त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। अब शैक्षिक क्षेत्रका दृष्टिले यो महिना तपाईका लागि त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूले सङ्घर्षका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईले मेहनतका साथ बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्षका दृष्टिले यो फागुन महिना श्रीमान वा श्रीमतीको स्वास्थ्यमा केही असर महसुस गर्न सकिने समय रहेको छ र तनावहरू झेल्नुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। त्यसैले स्वास्थ्य खानपिनका कुरामा केयरका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्य क्षेत्रका दृष्टिले सामान्य रूपमा मानसिक तनाव पनि बढ्न सक्छ। सजग रहेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा यो महिना त्यति राम्रो देखिँदैन। अग्रज व्यक्तित्वहरूबाट साथ सहयोगमा कमी महसुस गर्न सकिने समय रहनेछ भने पारिवारिक जीवनमा केही समस्याहरू आइपर्न सक्छन्। आफू सहयोगी भएर बढ्नुपर्ने समय रहेको छ।
प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले दुवैतर्फ त्यति राम्रो समय छैन। शङ्का उपशङ्काहरू बढ्दिन सक्छन्। सामान्य उतार चढावहरू महसुस गर्न सकिने समय पनि रहेको छ। त्यसैले प्रेम र वैवाहिक सम्बन्धका लागि पनि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। अब यो महिना 13 गते पछिको समय केही व्यावसायिक छोटो दूरीको यात्राहरूको योग बनाइरहेको अवस्था पनि रहेको छ। अब यो महिनामा विशेष गरेर सिंह राशि हुने महानुभावहरूका लागि कुन कुन दिन राम्रो छन्, कुन कुन दिन नराम्रो छ भन्ने कुराहरूमा सिंह राशिका लागि 2 गते, 3 गते, 10 गते, 11 गते, 20 गते, 21 गते, 29 गते र 30 गते यी दिनहरू अशुभ दिन अर्थात् नराम्रो दिनहरू रहेको छ। यी दिनहरूमा कुनै पनि महत्त्वपूर्ण निर्णयहरू नगर्नुहोला, महत्त्वपूर्ण यात्राहरू नगरेको राम्रो हुनेछ। यी कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। अब अन्य दिनहरू तपाईँका लागि लाभदायी नै बन्नेछन्। अब यो महिनालाई अझ राम्रो बनाउनका लागि कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ वा कुनै महत्त्वपूर्ण कार्यको थालनी गर्दै हुनुहुन्छ भने शुभ अङ्क 5 अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा महत्त्वपूर्ण यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम महादेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो महिनामा अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। यो 2079 सालको फागुन महिना तपाईँहरूको राम्रो बितोस्, राम्रो बन्न सकोस्।